भरतपुर अस्पताल ओसिएमसीका संयोजक गोपाल पौडेल सरलाई पनि म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै नारी उत्थान केन्द्रका पूर्व अध्यक्ष दुर्गा लक्ष्मी श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्न चाहे। नारायणघाट लेडी जेसिसका अध्यक्ष रमा श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। सेभ the mind नेपालका अध्यक्षज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै नेकपाको महिला नेत्री हुनुहुन्छ सरस्वती विष्ट, अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहे। हामी यो आसन ग्रहणको क्रमलाई फेरि पनि जोड्दै जानेछौँ र अबको क्रममा हाम्रो यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न सङ्घ संस्थाका सहकर्मी साथीहरू, त्यस्तै पत्रकार मित्रहरू र अन्य प्रतिनिधि साथीहरूलाई मैले यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहे। हामी समयभन्दा केही ढिला भइसकेका छौँ। आसन ग्रहणको क्रमलाई हामी फेरि पनि जोड्नेछौँ। आसन ग्रहण सँगसँगै आजको यो विषयवस्तुको गाम्भीर्यतालाई यहाँहरूले बुझ्नुहुनेछ भन्ने अपेक्षा मैले लिएको छु। आज हामीले जुन विषयवस्तु प्रस्तुत गर्न गइरहेका छौँ, आज हामी यो अन्तर्राष्ट्रिय दिवस राष्ट्रिय दिवस मनाइरहेका छौँ, मानव बेचबिखन विरुद्धको दिवस। मानव बेचबिखनलाई जरेदेखि उन्मूलन गर्नका लागि हामीले गरेको प्रयासलाई हामीले यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। आजको विषयवस्तु महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। हामी तैपनि कार्यक्रमलाई औपचारिकता दिइरहेका छौँ र हामी यो क्रमलाई फेरि पनि जारी राख्नेछौँ। अबको क्रममा हामी ढिलो नगरिकन कार्यक्रमलाई उद्घाटन गर्न चाहन्छौँ र आजको कार्यक्रमको ब्यानर पढेर उद्घाटन गरिदिनु हुनका लागि म आजका कार्यक्रमका प्रमुख अतिथि एवं जिल्ला समन्वय समितिका संयोजक कृष्ण डल्लाकोटी सरलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै मञ्चमा आसीन, त्योभन्दा अगाडि मञ्चमा आसीन अतिथिहरूलाई फुलको गुच्छा दिएर स्वागत एवं सम्मान गरिदिनु हुनका लागि चेली नेपालका कार्यक्रम निर्देशक सुरेन्द्र चापागाई सर र माइती नेपालका जिल्ला संयोजक ईश्वर गिरी सरलाई म अनुरोध गर्न चाहन्छु। मानव बेचबिखन विरुद्धको यो राष्ट्रिय दिवस मनाउँदै गर्दा हामीले कसरी यो राष्ट्रिय दिवसको क्रम सुरु गर्यौँ भन्ने कुरा पनि हामीले जानकारी राख्न आवश्यक हुन्छ। सार्क राष्ट्रहरू बीचमा यौन शोषणका लागि महिला तथा बालबालिका बेचबिखन गर्ने कार्यको विरुद्धमा आपसी सहयोग तथा एकबद्धता जनाउन सार्कको 11औं सम्मेलनबाट महिला तथा बालबालिका बेचबिखन विरुद्ध सार्क महासन्धि 2002 पारित भएको थियो र सोही महासन्धिलाई तत्कालीन व्यवस्थापिका संसदबाट 2063 साल भदौ 20 गते अनुमोदन गरिएको थियो र महासन्धि पारित भएको दिनको सम्झनामा 2064 साल जेठ 11 गतेको मन्त्री परिषदको बैठकले भदौ 20 गतेलाई मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसका रूपमा मनाउने भनेर सुरुवात गरेदेखि यो मानव बेचबिखन विरुद्धको दिवस नेपालमा मनाउन थालिएको हो। यो मानव बेचबिखन अत्यन्तै पाशवीय र अमानवीय क्रियाकलाप हो र यसले जसरी बदलिँदो स्वरूपहरू बदल्दै हाम्रो समाजमा विभिन्न किसिमका समस्याहरू निम्त्याएको छ, यसलाई हामी जरैदेखि उन्मूलन गर्न लागि परेका छौँ। हामी कार्यक्रमको उद्घाटनका क्रममा रहेका छौँ र आजको यस कार्यक्रमको ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सङ्घीयताको महत्त्वपूर्ण साथ मानव बेचबिखन अन्त्यका लागि जिम्मेवार र सहकार्य सहित गरौँ खबरदार। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 12औं राष्ट्रिय दिवसको अवसरमा आयोजित सरकारवालाहरूसँगको अन्तर्क्रिया कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु।
धन्यवाद प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु भएको लागि। हामी आसन ग्रहणको क्रमलाई फेरि पनि जोड्नेछौँ। मानव अधिकार संरक्षण मञ्चका सदस्य ज्वाला बललाई म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। पक्कै पनि हरेक क्षेत्रबाट मानव बेचबिखन।
स्वागत मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद सिन्धुजी। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 12औँ राष्ट्रिय दिवसको अवसरमा आयोजित सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी ज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति चितवनका प्रमुख कृष्ण कुमार डल्लाकोटीज्यू, त्यसै गरी मञ्चमा आसीन विशिष्ट अतिथि जिल्ला समन्वय समितिकी उपप्रमुख गीता गुरुङ, गीता श्रेष्ठज्यू, सरी मुना श्रेष्ठज्यू, त्यसै गरी मञ्चमा आसीन आइपुग्नु भएको छैन भरतपुर महानगरपालिकाको उपप्रमुख पार्वती शाहज्यू, त्यसै गरी इच्छा कामना गाउँपालिकाको प्रमुख गीता गुरुङज्यू, त्यसै गरी जिल्ला शिक्षा समन्वय इकाइको प्रमुख सर, त्यसै गरी सरकारी कार्यालयको तर्फबाट आउनुभएका परमेश्वर सर, त्यसै गरी जिल्ला प्रहरी कार्यालय चितवनको प्रमुखज्यू, सँगै सीमा सुरक्षा बलका प्रमुख ज्यू, त्यसै गरी मञ्चमा आसीन महिला कानुन व्यवसायीज्यूहरू, अन्तर्पार्टी महिला सङ्घहरूको संयोजकज्यू, जिल्ला समन्वय समिति बोर्ड सदस्यज्यू, नेकपाका महिला नेत्री सरस्वती दिदी र यहाँ सहभागी कार्यक्रममा सहभागी सबै सङ्घ संस्थाका प्रमुख, सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यहाँ धेरै धेरै सबै सम्माननीय व्यक्तिहरू हुनुहुन्छ। त्यसै गरी अन्य सदस्यहरू सँगै भर्खरै चितवन जिल्ला बार एसोसिएसनका अध्यक्ष कमल पाठकज्यू आउँदै हुनुहुन्छ, उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सबै प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र आजको कार्यक्रमका प्रमुख आकर्षण पात्रहरू, हामी सबै सहभागी सबै दिदीबहिनी तथा दाजुभाइहरूलाई आयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, साथै पत्रकार मित्रहरू। यो कार्यक्रमको उद्देश्यको विषयमा अझै मिना खरेलले यसको विषयवस्तु राख्नुहुनेछ। हामी मानव बेचबिखनको क्षेत्रमा काम गर्ने, उद्देश्य म्याच गर्ने, विधान र उद्देश्यसँग मिल्ने संस्थाहरू पनि यसमा आयोजकको रूपमा छौँ। मुख्यतया जिल्ला अहिले यतिखेर यो कार्यक्रम देशैभरि सरकारी कार्यालय, गैर सरकारी संस्था सबैले मनाइरहेका छन् र आज यो कार्यक्रममा हामीले सबै नगरपालिका, महानगरपालिका र गाउँपालिकाका उपप्रमुखहरू र प्रमुखहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ। सायद उहाँहरूले आफैले पनि कार्यक्रम तयार गर्नु भएको छैन र यहाँ सहभागी नै हुनुभएको छैन। हामीले भन्नै पर्छ यो कार्यक्रमको महत्त्व, यो संवेदनशीलतालाई गम्भीरता नभएको हो